हामीले विशेष गरी औषधि उत्पादक फार्मासिस्टहरू, यहाँका कानुनका निर्माताहरू, होइन, रेगुलेटरी बडीका मान्छेहरूलाई हामीले निम्त्याएका थियौँ। आज तपाईँलाई निम्त्याउनुको पछाडि चाहिँ हामीले धेरै लामो समयदेखिबाट औषधिका बारेमा छलफल गरिरहँदा र औषधिको ठुलो हिस्सा चाहिँ औषधिको आयातबाट निर्भर छ, होइन, नेपालको सन्दर्भमा। भलै हामी औषधिको आत्मनिर्भरताको बारेमा पनि कुरा गरिराखेका छौँ, त्यो सदिच्छा राख्छौँ, यद्यपि हामी औषधि आयात नगरिकन हाम्रो माग पुरा हुँदैन। यो सन्दर्भमा तपाईँ औषधि आयातकर्ता सङ्घको हालै मात्रै अध्यक्ष तपाईँ त्यहाँ चयन हुनुभएको छ, त्यसका निम्ति यहाँलाई बधाई पनि दिन चाहन्छु।
धन्यवाद।
र आजको पडकास्ट सिरिजको सुरुवातै कहाँबाट गरौँ भनेर भन्दा तपाईँ यो औषधि आयातको क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, अलिकति पृष्ठभूमिबाट जाउँ र कसरी तपाईँ यसमा प्रवेश गर्नुभयो र आजको औषधि आयातको स्ट्याटस के छ त्यहाँ जोडेर जाउँ, अरू प्रश्नमा जाउँ त्यसपछि।
प्रश्नको लागि धन्यवाद उद्धव सर। म चाहिँ 2008देखि औषधि क्षेत्रमा इन्भल्भ भएको र केही औषधिको काम गर्ने साथीहरूसँगको सम्बन्ध पश्चात मलाई पनि यो स्वास्थ्य क्षेत्रमा, हुन त म प्राविधिक व्यक्ति होइन म, तर पनि पेसा व्यवसाय रोज्ने क्रममा राष्ट्रको पनि सेवा हुने र व्यवसाय गरेपछि त्यसबाट इन्कम पनि हुने दुईटा कुराबाट म आकर्षित भएको हो। र त्यही सिलसिलामा मैले पहिला स्टकिस्ट होलसेलको काम गरेँ। त्यसपछि अनि म इम्पोर्टरको रूपमा औषधि व्यवस्था विभागमा प्रक्रिया पुर्याएर विदेशी कम्पनीहरू निरीक्षण गराएर केही कम्पनी चाहिँ अलरेडी यहाँ रजिस्टर भएको कम्पनी जससँग अलरेडी आयातकर्ताको अनुमति थियो उहाँहरूसँग चाहिँ लिए कम्पनी। र त्यसपछि चाहिँ विदेशी कम्पनीहरूको निरीक्षण गराएर म आयातकर्ताको रूपमा इन्ट्री गरेको हुँ। सामान्य म तपाईँलाई अनुरोध गर्न चाहेँ, जुन दिन म स्टकिस्टमा इन्भल्भ भएँ 6 महिनासम्म मैले त्यो स्टकिस्ट अलरेडी इस्टाब्लिस भइसकेको स्टकिस्टको कर्मचारी साथीहरूलाई थाहा पनि थिएन कि म यसमा एज अ इन्भेस्टर इन्ट्री गरेको छु भन्ने कुरा। मैले 6 महिनासम्म बजार बुझ्नलाई म आफै मोटरसाइकलमा औषधिको कार्टुनहरू बोकेर औषधि पसल पसलमा औषधि छोड्न जान्थेँ म।
प्र्याक्टिकल गर्ने।
एक्ज्याक्टली के रहेछ त औषधि क्षेत्र व्यवसाय कसरी चल्दो रहेछ, यसका सकारात्मक पक्षहरू के रहेछन् र यसमा यसको विकनेस के रहेछ भन्ने बुझ्ने सिलसिलामा 6 महिनासम्म मैले आफै क्याटरिङ बोय भन्छौँ हामी, त्यो क्याटरिङ बोयको रूपमा काठमाडौँका अधिकांश अस्पतालहरूमा फार्मेसीहरूमा म आफै औषधि सप्लाई गर्न गएँ, सामान लिएर जान्थेँ। औषधि पसल अथवा फार्मेसीको सरहरूसँग मैले चाहिँ औषधि उहाँहरूलाई दिन्थेँ, बिल लगेर गएको हुन्थेँ म, उहाँहरूले मलाई बिल चेक गर्नुहुन्थ्यो, स्टक चेक गर्नुहुन्थ्यो, अनि म फेरि घर अफिस फर्किन्थेँ। त्यसो 6 महिना चाहिँ म चाहिँ पहिला, किनभने म मेरो पृष्ठभूमि त औषधिको पृष्ठभूमि थिएन, अनि व्यवसाय गर्नलाई त यो व्यवसायका स्ट्रेन्थ र विकनेस त थाहा पाउनु पर्यो। त्यहाँबाट सुरु गरेँ मैले औषधि व्यवसाय एक्ज्याक्टली।
ग्राउन्डबाट।
बजारमा के के हुँदो रहेछ त, कस्ता कस्ता समस्याहरू भोग्नु पर्दो रहेछ स्टकिस्टहरूले, होलसेलरहरूले, त्यहाँबाट सुरु गरेँ। त्यहाँ गर्दाखेरि मलाई सकारात्मक भाइब आयो, मलाई म मोटिभेट भएँ। ओके फाइन, यसका मैले किनभने मैले एनालाइसिस गर्ने अवसर पाएँ। 6 महिनाको समय क्याटरिङ बोय भएर के अरे झोलामा के अरे कार्टुन बाँधेर मोटरसाइकलको पछाडि चाहिँ तपाईँको डोरीले कार्टुन बाँधेर पसल पसलमा पुगेपछि थाहा भयो नि त के के हुँदो रहेछ यहाँ, राइट? औषधिको नाम पनि जान्नुपर्ने थियो अलिअलि, राइट? अनि the way you have to behave भन्ने कुरा पनि थाहा पाउनु पर्ने थियो मलाई। त्यसरी सुरु गरेर यहाँसम्म आएको छु।
17 वर्ष भएछ।
17 वर्ष भयो। र आजको डेटमा हेर्दाखेरि जसरी बाहिर औषधि व्यवसायको बारेमा एउटा भाष्य निर्माण भएको छ त्योभन्दा टोटली फरक छ।
त्यो भनेको कि बाहिर औषधिमा त्यति राम्रो छैन भन्ने जस्तो छ।
यस्तो बाहिर के देखिन्छ भने तपाईँको औषधि व्यवसाय गर्ने मान्छेहरू सबभन्दा ठुलो मुनाफा गर्ने व्यवसायभित्र पर्छन् भन्ने किसिमको भाष्य छ। अनेस्टली भन्नुपर्छ, पैसै पैसा छ भन्ने छ कुरा।
राइट, पैसै पैसा छ,
तर जब त्यो व्यवसायमा इन्भल्भ भइसकेपछि मात्रै थाहा हुँदो रहेछ यो भित्रको पीडा कथा के रहेछ भन्ने कुरा। यद्यपि मैले यो भनिरहेको छैन कि औषधि व्यवसायमा इन्कम नै हुँदैन भन्ने भनिरहेको छैन, तर फ्याक्ट जो बाहिर भाष्य छ त्योभन्दा धेरै फरक छ। तर पनि अब व्यवसायमा होमिसक्यो, 17 वर्ष यसमा इन्भल्भ भइसक्यो, 50 आसपास आइसक्यो होइन, अर्को अप्सन छैन। यसभित्रै चार्ल्स डार्विनले भने जस्तै बाँच्नको लागि सङ्घर्ष, राइट, यभित्रै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ, यसको उपाय छैन अब चाहिँ।
भनेको औषधि तपाईँ ठ्याक्कै प्रसङ्ग पनि जोड्नुभयो, औषधिका कतिपय अब भनौँ न स्वदेशी औषधि उत्पादनमै लागेका मानिसहरूले चाहिँ कतिपय अवस्थामा औषधिको आयात गर्ने मानिसहरूलाई चाहिँ it's a trade, यसमा खास रिस्क छैन। जस्तो औषधि चाहिँ तपाईँहरूले अब भनौँ न उद्योग लगाउने हो भने करोडौँ अर्बौँको चाहिँ तपाईँको क्यापिटल चाहिन्छ, तर औषधि आयात गर्ने सन्दर्भमा एउटा कम्पनीले बनाउँछ, ल्यायो, बेच्यो, त्यो धेरै इजी जब छ भनेर भन्नुहुन्छ। त्यस्तै इजी जब हो औषधि ल्याउने, बेच्ने, बिचमा नाफा खाने?
नेपालका अहिलेका इस्टाब्लिस औषधि उद्योगका इन्भेस्टरहरू सबै पहिला विदेशी कम्पनीको मेडिकल रिप्रेजेन्टेटिभबाट करियर सुरु गर्नुभएको थियो, राइट? मलाई भन्दा बढी उहाँहरूलाई थाहा हुनुपर्छ। आएर क्यामेराको अगाडि जे बोल्दा पनि भयो, राइट? तर त्यो जब छोडेर एकदम राम्रो जबभित्र पर्छ नि त, राइट? मेडिसिनको मार्केटिङ टाइपको जब त्यो छोडेर उहाँहरू औषधि उद्योगमा लाग्दै गर्दा उहाँहरूले सत्य बोलिदिनु पर्ने थियो। त्यो किन छोड्नुभयो र किन नेपाली उद्योग स्थापना गर्न लाग्नुभयो? हेर्नुहोस्, भन्ने कुराहरू मिडियामा बोल्दा भन्ने कुराहरू फरक छन्।
कुन सत्य लुकाइयो त?
नेपालको पोलिसी, राज्यले जो पोलिसी इम्प्लिमेन्ट गर्न खोजिरहेछ त्यो पोलिसीले नेपाली उद्योगीहरू इस्टाब्लिस हुने इन्भाइरोमेन्ट बन्दै गएको छ। म नाम त लिन सक्दिनँ, तर नेपालका चलेका 4-5 वटा मेन उद्योगहरूको अपवाद बाहेक सबै उद्योगी साथीहरू त्यही इम्पोर्टको सिस्टमबाट मेडिसिन क्षेत्रलाई बुझ्नुभयो, होइन? र उहाँहरूले लुकाएको सत्य पनि म डिस्क्लोज गर्न चाहदिनँ यहाँ, किनभने मैले एकदम आदर गर्ने दाईहरू हुनुहुन्छ त्यहाँ, होइन? यो विषयमा म चाहिँ मौन बस्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भने अलिकति डाइनामिक्स बुझाइदिनुहोस् न त औषधि आयातको। एउटा औषधि चाहिँ जस्तो जनरली भनौँ न विदेशी कम्पनीहरूको औषधिहरू जुन बजारमा उपलब्ध छन्, त्यसको प्रक्रिया के हो? कसरी त्यो औषधि नेपालमा रजिस्टर हुन्छ? कसरी चाहिँ तपाईँहरूले त्यसको उनीहरूसँग डिल गर्नुहुन्छ? कसरी आउँछ बजारसम्म, कसरी पुग्छ? त्यसको चक्रका बारेमा अलिक बुझाइदिनु न।
पहिलो त के हुन्छ भने नेपाल सरकारले तोकेका थेरापीहरूमा अथवा क्याटेगोरीहरूमा उत्पादन गर्ने WHO GMP certified विदेशी औषधि उद्योगहरूको नेपालका लागि यहाँको लोकल इम्पोर्टरलाई अथराइजेसन दिने पहिलो प्रक्रिया। त्यसका लागि त्यो उद्योगहरूसँग जस्तो युरोप, अमेरिका, तपाईँको बङ्गलादेश, युक्रेन, इन्डियामा हामी गएर नेपालको मार्केटको बारेमा बुझाउँछौँ। अनि त्यसपछि उहाँहरूलाई कन्फिडेन्स दिलाएर अनि त्यसको विभागले तोकेका डकुमेन्टहरू हामी साइट मास्टर फाइलदेखि लिएर प्रडक्ट डोजियरदेखि लिएर हामी लिएर आउँछौँ। औषधि व्यवस्था विभागमा कम्पनी GMP निरीक्षणका लागि हामी निवेदन दिन्छौँ। त्यसपछि GMP निरीक्षण हुन्छ। त्यस निरीक्षण नेपालबाट औषधि व्यवस्था विभागका अफिसरहरू गएर निरीक्षण गर्नुहुन्छ। त्यसपछि GMP compliance भयो कि भएन भन्ने कुराको रिपोर्ट उहाँहरूले बुझाउनुहुन्छ। कम्प्लायन्स भएपछि जुन क्याटेगोरीमा अथवा जुन स्कोपमा त्यो उद्योग निरीक्षण गरिएको छ त्यही स्कोपभित्रका औषधिहरूको रजिस्ट्रेसन सुरु हुन्छ। त्यो रजिस्ट्रेसन सुरु प्रक्रियामा औषधि व्यवस्था विभागलाई लागेका गुणस्तर यकिन गर्नलाई उहाँहरूलाई लागेका डकुमेन्टहरू माग्नुहुन्छ। ती डकुमेन्टहरू हामी सबमिट गर्छौँ। त्यसपछि अनि तपाईको प्रोडक्ट रजिस्ट्रेसन हुन्छ। प्रोडक्ट रजिस्ट्रेसन भइसकेपछि बल्ल हाम्रो आयातको प्रक्रिया सुरु हुन्छ।
जस्तो।